विषयवस्तु उठाउँदै गर्दाखेरि हामीले भन्यौँ, कुल जनसङ्ख्याको चौथा स्थानमा रहेको नेपाली समुदायको एउटा त्यो समुदाय, थारू समुदाय जो चौथा स्थानमा छ, त्यसको कदर गरिनुपर्छ भनेर हामीले आवाज उठायौँ। आवाज उठाउँदै गर्दा हामीले टिकापुर आन्दोलन गऱ्यौँ र टिकापुर आन्दोलनबाट हामीले एउटा पाठ सिक्यौँ कि हामी माथि दमन भयो, राज्य सत्ताबाट दमन भयो र यो दमनका विरुद्धमा हामीले फेरि एउटा नयाँ हाम्रो काफले जिने भने जस्तै बालुवा दाउनी गरेको एउटा बिरुवा रोप्यौँ र सँगै राष्ट्रिय स्वतन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टी लगभग सँगै हामी निर्वाचन पद्धति यो देशको ऐन कानुन हामीले चाहिँ भाग लियौँ र पहिलो निर्वाचनमा 16वटा सांसद सहित हामीले र 99 जना स्थानीय तहमा जनप्रतिनिधिको विजय हासिल गर्यौँ।